तर अब कोसिस मात्रै हो यो। यो कविताको शीर्षक चाहिँ प्लास्टिक र प्रदूषण। नबिग्रियोस् छिट्टै, न सजिलै भाँचियोस्, न सिसा झैँ फुटोस्, पतिङ्गर झैँ मक्कियोस्, न टुक्रियोस् टुक्रा टुक्रा, न गलेर कुहियोस्, समुद्री तटमा प्रदूषित न पानीमा तैरियोस्। खाना पानी भाँडाकुँडा जतासुकै तिमी, सस्तोदेखि महँगो दाम बहुमूल्य तिमी, महल सडक धनी गरिब सबका पासमा तिमी, जल थल नभका साथ सबैतिर पुग्यौ तिमी। हलुका र सजिलो उपयोग गर्न गाह्रो छैन गाह्रो, डुबेपछि गहिराईबाट झिक्न पर्ने झनै साह्रो, अमिलो धमिलो प्रदूषणको भो चटारो, मधुरो भो वायु फोक्सोलाई छान्न हतारो। अलि स्याहाँ के अरे प्रदूषणमा भएकोले गर्दाखेरि मैले त्यो गर्न खोजेको। अब सबै भन्छन् सजिलो छ यसलाई चलाउन, थुपारेर खोज्छन् कोही आगोमा जलाउन, सकिँदैन प्लास्टिकलाई गाडेर मल बनाउन, फल्ला कि भनी जमिनमा रोपे सकिन्न फलाउन। चलाउँदिन भनी सोचे समान यस्ता खाले, जताततै नफ्याँक भन्छन् सजग भएकाले, गुदी खाई जथाभावी खोस्टा फालेकाले, प्रदूषण बढ्दै गाछ बेहोसीपन बढेकाले। प्रयोग हुने प्लास्टिकका सामान घरिघरि नमिल्काउनु सचेत भई यसलाई वरिपरि, प्रक्रिया उचित रोजौँ पुनः प्रयोग हुने गरी, चेतनाको दियो बालौँ बाँचौँ जुनीभरि। स्वच्छ हावा हरियाली भए जताततै, सफा तथा रमणीय दृश्य यता कतै, ढकमक्क मगमग फुलको बासना, रमाइरहँ यसरी प्रकृतिको पासमा। धन्यवाद। र एउटा बाँसुरीको धुन बजाउने प्रयास गर्छु म, सिकारु मात्रै भएकोले गर्दाखेरि हो, तपाईँहरूले यसलाई चाहिँ प्रोफेसनल रूपमा जज नगरिदिनु होला। धन्यवाद। सायद म मेरो टाइमिङभित्रै बजाउन सकेँ होला। Thank you very much.
घन्टी।